मलाई कस्तो लाग्छ भने यो राजकीय भ्रमण, यो तपाईँको इन्भेस्टमेन्ट समिटहरू, यो सबै देशहरूको, सबै देशको लागि कुनै पनि देशमा हुनु एकदम राम्रो र गौरवको कुरा हो। यसमा हामीले नेगेटिभ केही पनि बोल्न मिलेन, होइन? नेगेटिभ केही छँदा पनि छैन। तर मैले हजुरलाई के भन्न खोजेको भने एउटा गरिब भोकले मरिरहेछ र उसलाई एक वर्षपछि म 56 किसिमको पकवान तपाईँलाई खुवाउँछु भन्छु भने के त्यो ठिक हो? के उसलाई पुग्छ? त्यस्तै लगानीकर्ता, हाम्रो देशको लगानीकर्ता आज मरिरहेछ भने अब राजकीय भ्रमणले उसलाई के हुने, त्यो इन्भेस्टमेन्ट समिटले उसलाई के हुने? मेन त तपाईँको हाम्रो लगानीकर्तासँग जोडिएको प्रश्न हो कि यो। र लगानीकर्तालाई जब केही पाउँदैन भने मार्केट के भोलि बढ्छ? राजकीय भ्रमणले के भोलि मार्केटमा पैसा आइहाल्छ भन्ने प्रश्न हो, होइन? मैले फेरि भने साथीहरूले के बुझ्नु पर्यो भने यथार्थमा बाँच्नु पर्यो, होइन? सपना हेरेर केही हुनेवाला छैन। यो कुराहरूको इम्प्याक्ट भनेको लङ टर्म हो। लङ टर्म भन्नाले आज राजा आएको छ कतारको भने उहाँले कुनै सम्झौता गर्नुभयो भने पनि त्यसलाई कार्यान्वयन गर्न 3 देखि 6 महिना लाग्छ। भूकम्पमा आएको अर्बौं खर्बौं रुपियाँको कार्यान्वयन त आजसम्म भएको छैन भूकम्पमा कमिटमेन्टको भने आज उहाँ राजा हुनुहुन्छ र भोलिका दिनमा त्यो कमिटमेन्ट पुरा भएर तपाईँको त्यो पैसा हाम्रो मार्केटमा आइहाल्छ वा हाम्रो सिस्टममा आउँछ भन्ने विश्वास मलाई छैन। मलाई उहाँ यो अरू देशको राजा वा इन्भेस्टरमाथि शक होइन, हाम्रा देशका चोर नेताहरूमाथि शक छ कि, हाम्रा देशका यी ब्युरोक्रेसीमाथि शक छ कि, अरू के होइन। हामी नै ठिक छैनौँ कि, हामी ठिक नहुँदा हामीले अरूलाई कसरी ठिक बनाउन सक्छौँ, होइन? हामीले कुनै देशसँग कमिटमेन्ट गर्छौँ भने त्यो कमिटमेन्टहरू पुरा गर्नु पर्यो, त्यो शर्तहरू पालन गरेपछि पो पैसा दिन्छ उसले, होइन? त्यो शर्तहरू पालन नगर्ने, आफ्नो मन मनपरी गर्ने, होइन? आफ्नो देशको लगानीकर्ताहरूलाई धुरु धुरु रुलाएर कुन चाहिँ विदेशी आउँछ? आज कतिका साथीहरू मेरा पनि आइरहेछन् यो इन्भेस्टमेन्ट समिटमा भने के उनीहरूले मसँग सोध्यो भने म भन्छु हो तपाईँ लगानी गर्नुहोस्। बस कोही मेरो नजिकको मान्छे मान्नुहोस् आयो तपाईँको चिनबाट, भारतबाट वा विदेशबाट, उसले मेरो साँच्चीकै नजिकको मान्छे छ। अब कोही नचिनेको मान्छे छ भने हो हाम्रो देश राम्रो छ लगानी गर्नुहोस् भनेर भनिहाल्छु। तर मान्नुहोस् म तपाईँसँग सोध्छु, तपाईँको आफ्नो इष्ट मित्र, नजिकको सबैभन्दा राम्रो मित्रले आएर तपाईँलाई भन्छ कि यो देशमा लगानी गर्दा हुन्छ नि, म गर्दा हुन्छ नि, म गरौँ न भनेर सोद्धा तपाईँले के भन्नुहुन्छ उसलाई? होइन यार, होल्ड गर्न, हेरौँ न, देशको नीति राम्रो हुन दिन्न, होइन? देशमा तपाईँको लगानीकर्तालाई सिआइबीको जुम्मा लगाइएको छ, धितो पत्र बोर्ड यस्तो निकम्मा निकाय भइसक्यो। यदि सिआइबीले छानबिन गर्ने हो लगानीकर्ताको भने, होइन, किन चाहियो धितो पत्र बोर्ड? मेरो क्वेसन मैले बुझ्न सकेको छुइनँ, कसैले मलाई जवाफ दियोस् यहाँ। यदि सिआइबीले नै हेर्ने हो धितो पत्र बोर्डको काम भने हामीलाई किन चाहियो धितो पत्र बोर्ड? कसैसँग यसको जवाफ छ भने प्लिज कम यो क्लब हाउसमा। अर्को कुरा, त्यहाँ तलबाट मैले बोलाइरहेको थिएँ हाम्रो साथी नवराजजीलाई, आउनु भएन, के हो यो रुममा माथि आउनु भएन, के हो यस्तै हो के परेछ कि क्या हो तपाईँको धर्मजीसँग?
होइन होइन नवराज सर प्राय आउनुहुन्न, त्यही भएर होला।
होइन, आज आउनु भएन।
अहिले भर्खर त अर्को रुममा बोल्दै हुन्थ्यो, म बोल्दा बोल्दै त्यो को चाहिँ त्यो स्यालको समर्थकले बन्द गरिदियो रुमलाई, अनि उहाँसँग कुरा गर्दै गर्दै उहाँ गइहाल्नु भयो। नवराज सर?
डिपी टिपेर आउनुपर्छ, धेरै पटक तानिसक्यो।
होइन, यो के अरे यस्तो छ क्या, यो धर्मजीको रुम प्राय अलि अनुशासितै हुन्छ र म यसो चुसो उक्लिने गर्थेँ। त्यो अघि उता बोल्दा बोल्दै रुम इन्ड गरेर त्यो झाङ्गल र झुङ्गल गरेँ, अनि मलाई झ्याल लाग्यो कि मलाई फेरि त्यो यसो त्यो गरेपछि मलाई मनै लाग्यो।
त्यही त, त्यो रुममा बोलिरहेको थियो नि त, झ्याप्पै कसैले बन्द गरिदियो। अब मैले भन्नु नि आज नवराज सरलाई जानकारी गराइरहेको थिएँ कि आज कुरा भयो होइन, अनि यस्तो क्रिप्टो करेन्सी गर्न पाइँदैन यो देशमा, विदेशमा कसैले पनि गर्न पाइँदैन र कानुनको दायरामा ल्याउनु पर्छ। उहाँहरूले भन्नुभएको छ यदि तपाईँहरूले उजुरी दिनुहुन्छ भने हामी कारवाही गर्छौँ, क्लियर कट।
सो मेरो मेसेज
यसमा होइन, मेरो चाहिँ यसमा अरू केही पनि होइन होइन, ठिक छ, आफ्नो तरिकाले गर्नेले गर्ला, नगर्नेले नगर्ला भन्छ नि। हाम्रो आँखा पछाडिको मान्छे भनेको चाहिँ हाम्रो लागि मित्र नै हुन्छ अरे क्या। यदि ऊ गलतै छ भने पनि उसले त्यो गलत गरेको देखिँदैन भने चाहिँ हामीले त्यसलाई मित्रकै रूपमा मान्नुपर्छ भन्ने एउटा भनाइ छ होइन। तर मलाई अचम्म लागेको चाहिँ के हो भने जस्तो यो धर्मजीहरूले सोध्नुहुन्छ अथवा जति पनि रोमहरू चल्छ सबै रोममा आएर चाहिँ मलाई आज एउटा लामो रेकर्डिङ पठाएको थियो कसैले, मैले तपाईँलाई त्यो फरवर्ड गर्दै थिएँ, त्यसमा पनि बकाइदा बोलेको छ कि म बोल्छु, मलाई कसले के गर्छ, ल म क्रिप्टोको बारेमा बोल्छु, म जुन रुममा बोलाए नि बोल्छु। अझ कस्तो स्टुपिड एन्सर भनौँ न, एउटा उदाहरण दिएको छ भने नेपालीले विदेशमा गएर घर किन्छ भने क्रिप्टो किन किन्नु हुँदैन, घर र क्रिप्टो एउटै त हो नि। यस्तो तरिकाले चाहिँ पब्लिकमा आएर भन्दाखेरि चाहिँ साँच्चै मान्छेहरूलाई अलिकति नराम्रो असर पर्ला होला। अब यहाँ कानुनले नदिएका कुराहरू पनि कति गरेका छन् है, कति कामहरू गरेका छन्, त्यसमा नगरेको भन्न मिल्दैन, धेरैले गरेका छन्। तर अरूले गर्यो भन्दैमा आफूले पनि त्यो अर्कोले कानुन मिच्यो अनि मैले पनि त्यो कानुन मिच्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नु हुँदैन। त्यति मात्र हो मेरो कुरा, अरू खासै
सर, यसमा म अलिकति नराम्रो शब्द युज गर्छु सानो। यो अहिले जति बोलिरहेछ नि, गाँडमा दुईटा डन्डा हान्छ नि पुलिसले, सबै यो हिरोगिरी छ नि सबै निस्किहाल्छ। यो त हेर्नु भएको छ नि, हामीले हेरेका छौँ नि नवराज सर, बाहिर फुर्ती लगाउने जो दुई डन्डा हान्छ नि पुलिसले, अनि सबै सरकार मैले गल्ती गरिसक्यो, सरकार मैले के गर्नुपर्छ, जहाँ जहाँ भन्छ नि तपाईँको त्यो त्यसमा कबुलनामामा सबै ठाउँ साइन गर्छन् कि मान्छेहरूले, होइन? फेरि मैले भने यति सजिलो छैन। आज म त्यहाँ प्रशासन गएको थिएँ, 4-5 घन्टा थिएँ म त्यहाँ, होइन? यसै गफसफ भइरहेको थियो। तपाईँ कुरा गर्नुहुन्छ, एउटा ठुलो मार्टको साउजीलाई मात्र 2 लाखको चेक बाउन्समा भित्र गरेको थियो। त्यहाँ हाम्रो राजकुमार तिमिल सिन्हा दाई पनि आउनुभयो, उहाँहरूले छोडिदिनु पर्यो उसलाई भनेर उघार गरिदियो। त्यसपछि मैले त्यहाँ भने म ग्यारेन्टी गर्छु, 2 लाख रुपियाँ भएन भने म तिर्छु, उहाँलाई यो मिलापत्र गरेर छोडिदिनु पर्यो, तारिकमा छोडिदिनु पर्यो, होइन? त्यो 2 लाख रुपियाँले गर्दा एउटा ठुलो मार्टको चेनको मालिक 2 लाखले गर्दा जेलमा छ, होइन? हिरोगिरी सबैलाई आउँछ, होइन? हिरोपन्थी सबैलाई आउँछ, तर हिरोपन्थी त्यही गर्ने जहाँ कानुनभित्र बसेर गर्नुभयो भने त ठिकै छ। कानुनलाई मिचेर जब गरिन्छ नि, होइन, एकचोटि आओस् त, दुई डन्डा छिराउँछन् नि, थाहा भइहाल्छ। म त भन्छु नवराज सर, तपाईँ र म संयुक्त उजुरी दिउँ ल, के भन्नुहुन्छ?
होइन, यस्तो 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 छ है। अब त्यो यस्तो अब उहाँ आफैले बोलेकै कुराहरू छ। इभन अब यत्रो भन्दा भन्दै अब भनौँ न, हिजो त हो नि, तपाईँ र मैले त्यत्रो यो गर्नु हुँदैन, इलिगल काम हो, भित्रभित्र जसले जे गरे पनि बोल्नु हुँदैन भनेर तपाईँले र मैले त्यत्रो गऱ्यौँ। आज त ल त्यसकै बारेमा बोलेको चाहिँ रेकर्डिङ मलाई आइरहेछ भनेपछि यो कस्तो भयो भने यो मलाई कसले छुन्छ र भन्ने कुरा जस्तो पनि भयो। अब अलिकति म त अब मेरो बाहिर पनि एक्सेस छ, म यहाँ केही भयो भने फुत्त बाहिर जान सकिहाल्छु नि भन्ने तरिकाले भएको हो कि अथवा अलिकति ठुलो पहुँच नै त्यो भएको हो कि, इभन ठिक छ, अब त्यो कसलाई के मन लाग्छ। तर म चाहिँ यति हो, सामान्य, म चाहिँ एउटा सामान्य परिवारको एउटा भुइँ मान्छे हौँ है। म चाहिँ नेपालको कानुनलाई जितेर कानुनभन्दा माथि जान चाहन्न, किनकि भोलिका दिनमा मलाई कानुनले समात्यो भने म त्यो कानुनलाई जितेर माथि जान सक्ने हैसियत औकात मसँग छैन। त्यही भएर मेरो कुरा सुन्ने साथीहरूलाई चाहिँ म भन्छु, यदि कुनै वरिष्ठ मै हौँ भन्ने ठुलाले पनि कानुन मिचेर यो कुरा चाहिँ तिमीहरू अगाडि बढ, यो चाहिँ ठिक हो, यो म भन्यो भने त्यस्ताको पछि लाग्दै गर्दा त्यस्ता मान्छेहरू उम्किन्छन् अनि तिनीहरूको भुमरीमा चाहिँ जो सानातिना मान्छेहरू छ उनीहरू फस्छन् है। हिजो अस्ति मात्र मैले एउटा न्युज सेयर गरेको थिएँ, 4 जना 5 जना बिचरा त्यो के अरे क्रिप्टो काम करेन्सीको कारोबार गर्यो भनेर 6 महिनादेखि पुलिस तिनीहरूको पछि लागेर 4 जनालाई समात्यो। हेर्नुहोस् है, अब त्यो के गरेको थियो होला बिचराले, कसैले अकाउन्ट खोल्न लगाइदियो होला, खोले नेपालीबाट, नेपाली नागरिकता हाले होइन। यस्तो चिजहरू गर्दा चाहिँ अलिकति काम गर्दाखेरि विचार पुर्याएर गराउनु होला साथीहरूले, अरूको पछि लाग्दाखेरि आफ्नो जिन्दगी बर्बाद नहोस्, त्यति हो मैले भन्न चाहेको।
होइन नवराजजी, 20 नम्बर ब्रोकरले के गरेको थियो? यही त गरेको थियो। उसको आइडी युज गरेर अर्कोले तपाईँको त्यो युज गर्दै थियो, होइन? आजसम्म जेलमा छ, होइन? जबसम्म कानुनको फन्दामा पर्दैन नि मान्छे हिरो बन्छन् कि। कानुनको फन्दामा एकचोटि आयो भने यति हिरो छ भने यहाँ आएर डिबेट गरोस्, बोलोस्, खुल्ला च्यालेन्ज छ। एक बाउको छोरो हो भने कुरा गरोस् आएर, के हो म सही हो, हामी हेरौँला।
त्यो पनि
म सिधा भनिरहेको छु, यो रेकर्डिङ हुन्छ।
एउटा कुरा छ दिपेन्द्र दाइ, एउटा कुरा मलाई धेरै साथीहरूले के भन्यो भने, इभन म यो नामै लिएर भन्दैछु, तैँले विष्णु पस्याललाई क्रिप्टोको बारेमा चाहिँ तैँले गाली गरिस्, तर दिपेन्द्रले स्टकको नाम भन्छ, दिपेन्द्रलाई किन गाली गर्दैनस् भन्यो है। धेरै धेरैजनाले मलाई यो कुरा सोध्यो। दिपेन्द्र दाइ यहीँ हुनुहुन्छ, मैले दिपेन्द्र दाइलाई स्टकको बारेमा तपाईँ नभन्नुहोस्, स्टकको प्रचार नगर्नुहोस्, यतिमा किन्ने यतिमा बेच्ने नभन्नुहोस् भन्दाखेरि उहाँले मलाई जिद्दी एउटै के गर्नुहुन्छ भने, दुनियाँले युट्युबमा भिडियो बनाएर पठाउँदा हुने, ग्रुप ग्रुप बनाएर फलानु किन फलानु किन भन्दा हुने, मिडियाले लेख्न हुने, मैले चाहिँ किन बोल्न नहुने? उहाँको एउटै मात्र यो कुरा छ। म त भन्छु सेभेनले दिपेन्द्र दाईलाई पनि कारवाही गर्दै हुन्छ है, कारवाही गर्दै हुन्छ, तर दिपेन्द्रलाई कारवाही गरेर अरूलाई छोड्ने होइन कि। स्टकको नाम लिन हुँदैन, नियमले दिँदैन भने त्यो मिडियालाई कारवाही गर्नु पर्यो, पसलेहरूलाई कारवाही गर्नु पर्यो, मैले बोल्छु भने मलाई कारवाही गर्नु पर्यो। दिपेन्द्र अग्रवालबाट सुरु गरे पनि हुन्छ, तर के चाहिँ कुरा हो भने नियम चाहिँ सबैमा लागू गराउनु पर्छ कि। स्टकको प्रचार गर्न पाइँदैन भनेर विज्ञप्ति निकालेको छ, अनि युट्युबमा भिडियो बनाएर पठाएको छ, ग्रुप ट्रेडिङ बनाएर दुनियाँ भाइबर ग्रुपमा सर्कुलेट गरेको छ, फेसबुकमा ग्रुप बनाएर हालेको छ, फलानु बुम बुम भनेको छ। यो चिजहरूमा चाहिँ एकदम मैले यो दिपेन्द्र अग्रवालले गरेको ठिक छ, यो स्टकको नाम लिएको होइन, मैले उहाँलाई जहिले उहाँलाई थाहा छ मैले स्टकको नाम कहिले लिनु, ठिक छ उहाँले लिनुहुन्छ, तर उहाँलाई पनि कारवाही गर्नुपर्छ भन्ने पक्षमा हो नि त म त। तर दिपेन्द्र अग्रवाललाई चाहिँ कारवाही गर, अनि अरू यी पचासौँ हजार उठाएर खाने गिरोहहरूलाई चाहिँ छोडिदिए, त्यो त हुँदैन, फेरि सबैलाई लाग्नु पर्यो नियम त। मेरो चाहिँ कुरा यो छ है साथी। दिपेन्द्र दाइ के भन्नुहुन्छ यसमा?
यसमा म यो भन्छु हजुर, मैले आजसम्म कसैलाई मैले यो किन यो यहाँ पुग्छ भनेर भनेको छैन। कसैले सोध्छ तपाईँ यसमा हुनुहुन्छ, हो होइन, मैले यथार्थ भन्छु म छु छुइनँ होइन। कसैले भन्छ तपाईँको टार्गेट के हो, मेरो टार्गेट यति हो। तपाईँ मसँग सहमत हुनुपर्छ जरुरी छैन, तपाईँको आफ्नो डिसिजन छ, आफै लिनुहोस्, त्यससँग मेरो कुनै लेनदेन छैन है। साथीहरूलाई मैले जम्मा यही कुरा भनेको छु। सो मेरो जति पनि तपाईँले रेकर्डिङ हेर्नुहुन्छ त्यही हुन्छ। र अर्को कुरा, यदि हो तपाईँले भने जस्तै यदि नाम लिन गलत हो भने हरेक जति ठुला व्यक्तिहरू छन्, निर्मल दाईले पनि लिनुभएको छ, अम्बिका दाईले पनि लिनुभएको छ होइन, तपाईँको हरेक व्यक्तिले लिएको छ। कम्तीमा मैले कसैसँग फी लिएर पैसा लिएर नाम लिएको छैन। मैले कसैको कुनैको इसारामा हिँडेर मार्केटलाई झार्ने वा उठाउने काम गरेको छैन। जे देखिया छ त्यही बोल्या छ होइन। र फेरि म भन्छु हामी त खुसी छौँ। यदि कसैले भन्छ तपाईँ यो सोसल मिडियामा नआइदिनुहोस्, हामी we can handle our self होइन, यदि त्यो कसैले बिलिभ गर्छ भने I'm more than happy कि ल ठिक छ साथीहरू सक्षम भइसके होइन। आज पनि एकजना हाम्रो एनआरएन का अध्यक्ष साथी आउनु भएको थियो मेरो अफिसमा मलाई भेट्न यही सेयरको विषयमा। अनि उहाँले भन्नुभयो, हामीलाई भन्नु पर्यो हजुर मेरो जुन ज्ञान छ त्यो तपाईँहरूको लागि होइन, तपाईँहरूले 2-4 करोड कमाउनु भयो गुमाउनु भयो त्यसको लागि होइन, मैले तपाईँहरूको लागि यो गरेकै होइन। मैले गरेको भनेको त्यो 10 20 50 हजार 1 लाख 10 लाख लिएर आएको, आफ्नो जीवनभरिको पुँजी लिएर आएको, केही आश हेरेर आएको ती साना लगानीकर्ताहरूलाई प्रोटेक्ट गर्न म सोसल मिडियामा जान्छु। तपाईँलाई त 5 करोड बढे पनि 5 करोड घटे पनि के फरक पर्छ भनेर उहाँलाई यही जवाब दिएर पठाएको छु होइन। उहाँको लिबियामा धेरै ठुलो फ्याक्ट्री छ, कतारमा छ भनेपछि मेरो स्पष्ट कुरा छ, त्यो ठुलोले पैसा कमाए पनि के फरक पर्ने होइन, गुमाए पनि केही फरक पर्दैन, 5 करोडले उसलाई के हुने हो, तर सानो लगानीकर्ताको 5-10 हजारले पनि धेरै कुरा हुन्छ भन्ने जस्तो लाग्छ है सर।